दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म राम नाम सत्यले 20औं दिनमा प्रवेश गरेको छ भने पहाडले 16औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी फिल्म परालको आगोले पनि छैटौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी कस्तो भइरहेको छ र एडभान्स बुकिङ कस्तो गरिरहेको छ र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। दर्शक महानुभावहरू, माइकल सन्तको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्म चैत्र 27 गते पहिलो दिन नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 19औं दिनमा लगभग 28वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने औसतको व्यापार गरिरहेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 19 दिनमा चलचित्र विकास बोर्डको आँकडा अनुसार हेर्ने हो भने लगभग त 3 करोड 33.5 लाख माथिको व्यापार गरेको छ। तर उता निर्माण पक्षको अनुसार हेर्ने हो भने फिल्मले 3 करोड 85.5 लाख भन्दा माथिको व्यापार गरेको जानकारी दिएका छन्। फिल्मको बक्स अफिसमा आज 20औं दिन हो। फिल्मले आज मर्निङको सोमा दुई चारवटा मात्र सो प्राप्त गरेको थियो। प्राप्त सोमा 5%को पनि अकुपेन्सी लिएको छैन। चलचित्रको यति बेला दिउँसोको सो सुरु भइसकेको छ। फिल्मले 12 बजेदेखि 5 बजीसम्म प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
2:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, खाली छ। 12:05मा भिएफएक्स सिनेमाज दाङमा हेरौँ, यहाँ पनि खाली छ। 3 बजे छ अर्को भिएफएक्स सिनेमाजमा, यो नि खाली। सिने रोयलमा 3 बजेको सो छ, यहाँ बरु अलिअलि भइरहेछ। क्युएफएक्स सिभिलमा 12 बजेको सो, यहाँ हेरौँ कस्तो छ, यहाँ नि अलिअलि फाटाफुट्ट भइरहेछ जे होस्। सिडिसीमा 3 बजेको सो यस्तो छ। 12:30मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, यहाँ यत्तिको भइरहेछ। अनि 4:30मा आइएनआई लोत्से मलमा यत्तिको छ भने बिएसआर मुभिज गोङ्बुमा 4:30को सो 15वटा रिजर्भमा। 12:30मा इलाइट सिनेमाजमा यत्तिको भइरहेछ भने अर्को छ हाम्रो 1 बजेर 50 मिनटमा विराट सिने खाली।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो फिल्मले केही हलमा भने 10% भन्दा माथिको अकुपेन्सी लिएको छ भने अन्य हलहरू खाली नै देखिएका छन्। ओभरअल अकुपेन्सी फिल्मले दिउँसोको सोमा 5 देखि 8% सम्म लिने देखिन्छ। नाइट सोमा प्राप्त गरेको र इभिनिङ सोमा प्राप्त गरेको दुई चारवटा सोमा फिल्मले 10% माथिको अकुपेन्सी लिँदै आज 30 देखि 40 हजार हाराहारीको कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको अझै राम्रो बुकिङ भयो भने फिल्मको कमाइ 50 हजारसम्म पनि पुग्न सक्छ। तर यो फिल्म निर्माण गर्न 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले नेपालमा फिल्मले लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 7 देखि 8 करोड कमाउनु पर्ने हुन्छ, जुन अब यो फिल्मलाई नेपालबाट कमाउन असम्भव देखिएको छ। अब कुरा गरौँ फिल्म पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन वैशाखको 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 16औं दिनमा 5वटा मात्र सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने कमजोर व्यापार गरिरहेको छ। हिजो 15 दिनमा फिल्मले बक्स अफिसमा लगभग त 63 लाख 10-15 हजार हाराहारीको मात्रै कमाइ गरेको खबर प्राप्त छ। आज 16औं दिन त फिल्मले जम्मा 5वटा सो प्राप्त गरेको छ। चलचित्रले आज प्राप्त गरेको सोहरूबाट 5-10 हजारको मात्रै कमाइ गर्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको बजेट भने नर्मल्ली पनि 1.5 करोड माथि रहेको बुझिएको छ। यो हिसाबले त यो फिल्म नेपालमा हिट हुन 3.5 करोड माथिको व्यापार गर्नुपर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। यो फिल्मको कमाइ अब 70 लाख पनि नपुग्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। पहिलो दिन वैशाखको 11 गते 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज छैटौं दिन 170 भन्दा बढी सो प्राप्त गर्यो। हो दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा शानदार कमाइ गरेको छ। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 5 दिनमा नर्मल्ली पनि 1 करोड 70 देखि 80 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैटौं दिन हो। यो चलचित्रले आज मर्निङको सोमा लगभग त 20 देखि 25% को ओभरअल अकुपेन्सी लियो। चलचित्रको यति बेला दिउँसो सो सुरु भइसकेको छ। 12 बजे पछिका सोहरूमा फिल्मले कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
4:45 विराट सिने खाली छ। 1:45 एफक्युब सिनेमाज, यहाँ अलिअलि भइरहेछ। 3:30मा छ एफक्युबमा अर्को, यहाँ पनि फाटोफुट्टो हुँदैछ। 12 बजे इलाइट सिनेमाजमा यत्तिको भइरहेछ भने 3:30मा इलाइटमा हेरौँ।
यत्तिको छ। 1:45 बिएसआर मुभिजमा यत्तिको छ भने 2:15मा आइएनआई लोत्से मलमा यत्तिको छ। 12:15मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा कस्तो भइरहेछ, यहाँ राम्रै छ। 3 बजे सिडिसीमा हेरौँ, यस्तो छ। 3:15मा बागेश्वरी नेपालगञ्जमा छ अर्को सो, यहाँ चाहिँ खाली छ। अर्को 3 बजेर 45 मिनटमा छ, यहाँ पनि खाली छ। 12:15मा क्युएफएक्स सिभिलमा छ, यहाँ यत्तिको भइरहेछ, यहाँ पनि राम्रो छ सिभिलमा। त्यसै गरी अर्को छ 3:30मा सिभिलमै, यहाँ पनि यत्तिको भइरहेछ। 12:15 सिने रोयल फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 12:30 सिने रोयल फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा यो पनि। 2:45 सिने रोयल कस्तो छ हेरौँ, हुँदैछ यो पनि, त्यति बेलासम्म बढ्ला। 3:15मा छ अर्को, यहाँ पनि यत्तिको भइरहेछ भने 12:15मा भिएफएक्स सिनेमाज दाङमा छ, यत्तिको छ। 3:10मा छ दाङमा अर्को, खाली छ। 2 बजे पाथीभरा सिने प्लाजा बिर्तामोड खाली छ भने अर्को छ 2 बजे वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको छ। 3 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यत्तिको भइरहेछ। 12:15मा क्युएफएक्स एपेक्स मल दमौली हाउसफुल भइसक्यो, एउटा सिट खाली छैन। 12:30 एपेक्स मल दमौलीमा कस्तो छ हेरौँ, यहाँ नि छ, राम्रै छ, भइसक्यो, अब त्यति बेलासम्म बढ्ला। रञ्जनामा 2:45मा यत्तिको भइरहेछ भने अर्को छ 2:45मा एसके सिनेमाजमा, यहाँ फाटाफुट्ट रहन्छ। 1:45 किर्तिपुर सिनेप्लेक्स यत्तिको छ भने 4:30मा किर्तिपुरमा यत्तिको भइरहेछ। 2:15मा आइएनआई एनबी सेन्टरमा यत्तिको छ। अर्को छ हाम्रो एसटिएस सिनेमाज धनगढीमा 2:30को सो, यहाँ यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 12 बजे आइएनआई सिमारामा यस्तो छ भने 2:30मा हेरौँ आइएनआई सिमारामा खाली छ। 2 बजे क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ। अर्को छ 3:30मा क्युएफएक्स भक्तपुरमा, यहाँ यत्तिको छ। अनि डिम्याक्समा 3 बजेको सो खाली छ भने 2:30मा हेरौँ शुभकामना सिनेमाजमा, यहाँ तिनवटा मात्रै छ। 2 बजे आइएनआई बुटोलमा छ, यत्तिको भइरहेछ। 3 बजे सिटी सिनेमामा। अनि अर्को 12 बजे क्युएफएक्स सिनेमा सिजी मल हाउसफुल हुने तर्खर फास्ट फिलिङ। 2:45मा हेरौँ यहाँ कस्तो छ, यत्तिको भइरहेछ। यहाँ 12 बजे हेरौँ फ्रेन्ड सिनेमाजमा यत्तिको छ भने 2:45मा हेरौँ फ्रेन्ड सिनेमाजकै इलाममा खाली। 12 बजे Oasis cinemas Kapilvastu fast filling housefull हुने तर्खर। 1 बजेको सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 3 बजेको सो हेरौँ, त्यति बेलासम्म त यो पनि फास्ट फिलिङ हाउसफुल हुन्छ। 2 बजे फ्रेन्ड सिनेमाज धरानमा यत्तिको भइरहेछ भने 12:30 क्युएफएक्स बुटोल पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 3:30मा छ अर्को क्युएफएक्स बुटोलमा, यहाँ यत्तिको भइरहेछ। त्यसै गरी 12 बजे छ आइएनआई देवचोलीमा यत्तिको भइरहेछ भने 2:45मा आइएनआई देवचोलीमा यत्तिको छ। 12:15मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यत्तिको भइरहेछ भने 3:15मा म्याङ्गो जनज्योति खाली छ। 2:30 जिएसएफ खाँदबारी खाली छ भने अर्को 2:15मा बिग मुभिजमा छ, बिग मुभिजमा यत्तिको भइरहेछ भने डिएम सिनेमाजमा 12 बजेको सो यत्तिको छ। 3 बजेको हेरौँ डिएममा कस्तो छ, खाली छ डिएम 3 बजे। 12:15 क्युएफएक्स जलमा नारायणगढमा छ, नारायणगढमा कस्तो छ, यत्तिको भइरहेछ, यहाँ राम्रो छ। अनि 12:15 3:30मा हेरौँ नारायणगढमै जलमामै 3:30को फाटाफुट्टा हुँदैछ। 12 बजेको औषधि सिनेम्याक्समा छ, यहाँ यत्तिको भइरहेछ, राम्रै छ। 2:45मा हेरौँ कस्तो छ, यहाँ फाटाफुट्टा छ। 12:30 क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, इटहरीमा कस्तो छ, यहाँ फाटाफुट्टा छ। अर्को छ 3:30मै इटहरीमै, 3:30मा हेरौँ कस्तो छ, अलिअलि भइरहेछ। 2:30मा हिमायत सिनेमा खाली छ। 12:30मा क्युएफएक्स लबिङमा छ, लबिङमा राम्रै भइरहेछ लबिङमा। 3:30मा छ अर्को लबिङमा।
यतिको भइरहेछ। 2:15 क्युएफएक्स सिनेमाज ट्रेड मलमा, ट्रेड मलमा कस्तो छ, यतिको भइरहेछ। अर्को छ 12:15मा छ ट्रेड मलमा, ए सरी 4:15मा बामेल सिनेमाजमा छ खाली। 1:30मा आइएनए विश्वज्योति मल अलिअलि मात्रै 6वटा। 1:45मा क्युएफएक्स वान स्टप बिर्तामोडमा छ 4वटा मात्रै। अनि 2:15मा mid town cinemas fast filling housefull हुने तर्खर। 1:45 इन्फिनिटी मुभिजमा अलिअलि भइरहेछ भने 4:30मा इन्फिनिटीमा एवं यहाँ चाहिँ रिजर्भमा मात्रै छ। 3:15मा क्युएफएक्स छायामा छ, छायामा 4वटा भइरहेछ भने 12 बजे क्युएफएक्स स्काइलाइनमा छ, यत्तिको छ। ओम्याक्स सिनेमाजमा 12 बजेर 1 मिनटको सोमा हेरौँ, यस्तो भइरहेछ भने 3 बजेको सोमा रिजर्भमा मात्रै छ।
दर्शकबिन तपाईँले देखिसक्नुभयो यो चलचित्रले दिउँसोको सोमा ओभरअल अकुपेन्सी 30देखि 40% लिएको छ। थुप्रै हलमा 50देखि 80%को अकुपेन्सी छ भने थुप्रै हल हाउसफुल पनि गरिरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोमा नर्मल्ली पनि 50% माथिको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पनि लगभग त 30 लाख माथिको व्यापार गर्दै आज 2 करोडको आँकडा सुरुवाती 6 दिनमा पार गर्ने देखिन्छ। अब भोलि पनि कतिपय हलहरूमा डिल डे हुने भएका कारणले भोलि पनि फिल्मले बक्स अफिसमा राम्रै कमाइ गर्नेछ। त्यसपछि पर्सि उता बुद्ध जयन्ती र मजदुर दिवसको बिदा छ भने शनिबार र आइतबार त बिदा हुने नै भइहाल्यो। चलचित्रले 3 दिनको बिदामा पनि बक्स अफिसमा शानदार कमाइ गरेर लाइफ टाइमसम्म त यो फिल्म हिटको ट्याग प्राप्त गर्छ होला, किनभने यो फिल्मको बजेट 2 करोड हाराहारीमा रहेको बुझिएको छ। यो हिसाबले फिल्म नेपालमा हिट हुन 5 करोड कमाउनु पर्छ। यो फिल्म यस वर्षको पहिलो सफल फिल्म पनि हुने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।